घरमै राखेको चुना लाउँछन्।
यो अर्ग्यानिक हो होइन?
अस्ति हरियो हालेको। अरे बाफ्रे हो न। होइन, बाहिर भित्रको मात्रै खानु, बाहिरको खानु हुँदैन।
यो
बाहिरको खाइदिन्छु।
ल अर्ग्यानिक। ल चट्ट अब मकै पनि केलाइसकेँ मैले, ढोँडबाट निकालिसकेँ। अब चट्ट मलाई घर लिएर जाने हो। अहिले चाहिँ म गोठमा छु टक्कसँगले।
चिरिक्क हाल्ने। ए, यो बिग्रिसकेको रहेछ अन्त।
लेकमा यो 1800 मिटर उचाइमा छ नि यो जग्गा।
कहाँ?
1800 मिटरमा चुना पनि हुन्छ होइन, चुना?
हुन्छ।
खैनी हाल्ने चुना।
अरे कम्पनीमा फ्याक्ट्रीमा चुना त हाल्छ त।
ए।
चुना।
ल मैले भोलि बनाएको।
अँ।
दसैँसम्म यहाँ यो धनियाँ ए, यसमा।
छ नि। जे भए पनि छ नि।
हो, त्यो खाले ऊ हालेको। नुन खोर्सानी हालेको के?
उसमै।
दसैँसम्म नपाएको छ, दसैँ।
केरा गाँठे अर्ग्यानिक तरिकाले खानुपर्छ नि हो।
त्यही उसमा घरैमै राखेको चुना लाउँछन्।
यो अर्ग्यानिक हो होइन?
बिल्कुलै अर्ग्यानिक हो त्यो।
हामी नजाने।
नभई।
भाइ विष्णुले बिगारी पोहोर।
त्यसलाई पनि थाहा रहन्छ।
खै हाल्न चिलाएको उसैलाई नै हो, भाइ विष्णुले बिगारी।
यसरी
हामी त कब्जीको खाने मात्रै हो।
यो अब यसै गरे होला, त्यो संसार पुरै थाक थाक हुन्छ। केराको थाक त्यो गाडी गाडीमा यस्तै गरे सबैले।
उनीहरूले चुना लाउँछन्।
चुना हो यो, बट्टाको चुना।
चुना ल्याप दलेर राख्छ नि। नगरी त हुँदै हुँदैन, नहुने रहेछ नि त्यो चिज। नत्र त यत्रो
बटार्नु त बटारेको रहेछ कोही त।
बटारेकै हो, बटारेर मात्रै राखेको।
पाकिहाल्नु भनेको।
काँक्रा पनि
कहाँ हुन्छ दसैँलाई भनेको फारो गरेको नि। अस्ति नै पाकेको सकिहाल्छ।
त्यो मिसो होइन नि मेको बिग्रियो नि त्यो। सिस्टमले हाल्न नमिलेर।
फेरि किन खाएको? अनि के गर्नु भने केरा लानु?
भित्र गाँठो पऱ्यो नि त, त्यो राम्रो नपाकेपछि डल्लो दाना डल्लो बस्दो रहेछ।
दाना हुन्छ,
डल्लो बस्दो रहेछ क्या।
ल, उनीहरूले।
अब यो चाहिँ
रहेछ 2, 4, 5 कान्जो रहेछ।
त्यो राम्रो हो।
यो अस्ति पाकेर खाइसक्ने बेलामा।
अस्ति तपाईँले छुनै पाउनुहुन्न थियो भने के?
केही गरी पाकेन भने यही बोकेर जाने हो फोती।
मुद्दा हाल्न जाने हो।
गजब।
फोतीमा पाक्छ, फोतीमा ल्याउनु गर्मी छ भन्नु न।
हिजो अस्ति नै आउनु पर्ने।
बोक्रो जति खानु, भित्रको झोक्रो जति ल्याउनु यहाँ।
त्यहाँ बाइक छँदैछ, त्यहाँ कसकुस गर्ने बोरामा, त्यहाँ यसलाई यस प्रकार ल्याउने त्यहाँ।
अच्छा लेखिन केरा राख्ने आइडिया देखिन।
तर यो अस्ति नै भए चाहिँ मर्चा मात्रै पर्ने रहेछ, नुन नपर्ने रहेछ। अब ढिलो भयो भने चाहिँ।
मैले पोहोर भनेको नि अगाडि।
अहिले चाहिँ कपडा चाहिँ बिग्रिँदैन।
पर्दैन भन्यो। म त उसले राखिराख्छु।
त्यो काटेर राखेर एक दिन
पोहोर पनि यस्तै भए त फालेको होइन।
पुरा राख्यो भने।
हजुर।
पोहोर पनि यस्तै राखेको बिग्रेर फालेको त नि।
राख्न त यसरी नै राखेको।
पछि त पाक्यो होइन।
मिमी नै।
घुँडा छुनु हुँदैन।
हुन्छ।
घुँडा काट्दाखेरि।
के काट्दा काट्दा के गर्नुपर्ने भन्नुभयो?
छैन छोको।
ए न त घुँडाले छैन।
कस्तो बेलाको काई?
होइन, तर त यो त बोटै ढालेर ताम्ने माथि पो काटेको।
मैले त मेरो घुँडा छोएको थिएँ नि।
मार्दोमा पो थियो न।
कसरी थाहा पाउँछ त्यसले? अनि त्यसले कसरी थाहा पाउँछ त्यसले मलाई घुँडा छोयो भनेर?
वैज्ञानिकै रहेछ नि यो।
जुन बेला पनि चाडहरूलाई चाहिँ उ गरेर नौमी बेला रोपेको
4 कोसा।
नकसी निकालिन्छ
2 4 6 8 10 12 मा त
12 20 रहेछ।
20 गोटा हो।
20 छोड्दैन त।
20 25
20 सम्म हेरेको त।
फलाटे पो दिन्न त्यो त 20मा, मैले पो भनेको 20।
240 त होला नि।
यतिकै।
कोसाको हिसाबले
20ले तर 20ले दिँदैन त यो कोसा।
200 त्यति दिएको के खाइहाल्छ 12वटा आयो त।
30 रुपियाँको हिसाबले
30 दशमलव 300।
त्यो अरूमा कतिवटा रहेछ नि त? सबभन्दा
नकल मम्मी बोल है। बच्चा छ त।
बच्चा हुन्छ पाँच।
सोच्नु त सोच्नु त।
सबै गएको थियो।
अलिकति पानी दुरुक हालिदियो अहिले।
भिडियो बनियो।
टिका मात्रै।
यत्रो पैसा त।
त्यो अलिक पाक्दैन कि भनेर।
कोतेले आएर बेच्नु अर्का कपडा मात्रै बिगारे है।
तँलाई फुच्ने लेख्छ र बा।
पर्दैन।
पाकिसकेपछि खानासम्म कुरा हुन्छ।
खाएर फाल्दा पछि कुरा हराउँछ भयो त। खाएर फालेपछि कुरा हराउने भयो।
सिद्धेपछि चाहिँ कुरा निस्किन्छ क्या। हेर कतिको मान्छेलाई आएर गरेको थियो, अब चाहिँ सिद्धो है भनिन्छ होइन।
गिस्दिन नि हिँडेको चाहिँ।
अब कति दिनमा तयार हुन्छ?
अब 4 दिनको बिहान हेर्नु है।
4 दिन 5 दिन।
यो त हामी
चुप्लु कुनाम सामो सुबुदी।
गर्मी छ पर्दैन होला।
यो त हामीले हामी त अब किराँत, हामी त किराँत भयौँ।
केही थिचेर
हामी त किराँत भयौँ। अनि त्यो बामनहरू ताकाधारीले चाहिँ मर्चाको साटो के लाउँछन्?
हो, बाहुनहरूसँग कुरा भएको त मेरो कारण त्यही। तपाईँहरू केरा मात्रै खानु खोज्छ, खैनी नखाने, चुना नखाने भन्नुहुन्छ, मर्चा नखाने भन्नुहुन्छ, तर केरा खेतमै पाकेको केरा हुन्न। काटेर व्यापारीले बगानमा ढालेर चुना फरार चुना लगाउँछ, मर्चा लगाउँछ, अनि गाडीमा डम डम कसेर पठाउँछ, डाला डालै, अन्त त्यो तपाईँहरूले खायो भनेको दरिलासँग बाँस उठेर तमा मारिस चितुवा।
त्यही त मैले सम्झेँ।
त्यसले चाहिँ चिन्दो रहेछ, चुन्दो रहेछ। सबै चल्लालाई बोलेको चाहिँ चिन्दैन, चिन्दैन।
टक्क ल केटा खोइ अस्ति राखेको बनाना चाहिँ यहाँ रेडी भएको जस्तो अवस्था छ। कति दिनपछि निकालेको यो? 3 दिनपछि बिहान होइन, 3 दिनको बिहान, 3 रातको बिहान होइन। Gold banana. यहाँ खोइ खोइ कार्टुनमा पनि गोल्ड बनाना देखाउनु पऱ्यो। गोल्ड बनाना हाम्रो फेरि चान्चुने खान्छ हामी गोल्ड। कस्तो भएछन् अब हेरौँ। आफै अस्ति हरियो हालेको। अरे बाफ्रे हो न? अरे बाफ्रे ल यस्तो रेडी भइसकेको अवस्था छ बनाना। खै केटा यता।
पाकिसकेपछि खानासम्म कुरा हुन्छ।
मजा मिस्यो नि केटा।
गजब।
यो अलिअलि रहेछ।
मिस्यो।
ए भित्र पाकेको छ क्या यो हरियो भए पनि। यो निकालिदियो, यो चाहिँ दामी भएछ। हो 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 मिसो बाजे।
कोही मिसो कोही ममिसो।
ए मिसो नि मिसोको
हो।
नपाके फेरि राख्ने नि त्यहीँ पाकिहाल्छ नि। ल रेडी भइसकेको छ, अब हामीले यो हाल्नुपर्ने अवस्था हुन्छ।
यो चाहिँ सोलिड भएको छ।
सोलिड। ओहो
यो पनि सोलिड भएको छ।
ल ल प्योर गोल्ड बनाना भइसक्यो, प्योर गोल्ड बनाना। यो पुरै गोल्डन कलरको भएछ।
चाकर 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 तल देखाउ तल चाकर तल त्यो बोटमा देखाउ तल बोट
टेजरकोमा लगेर राख्नु माथि माथि ओढाकालाई मलाई थप
तपाईँ खानु नखाने?
म नखाने हो।
नखाने? अहिले हेर्नु पर्यो।
बोक्रो चाहिँ खाँदैन, बोक्रो खाँदैन, बोक्रो खाँदैन, बोक्रो
बोक्रा नखाने होला तपाईँ?
गुदी चाहिँ खाने, बोक्रो नखाने।
ए त्यसमा परियो कुरो। ल ठिक छ, नदेखाउनु हन्। ल बोक्रा चाहिँ मजा नै, बोक्रा खानु हुँदैन, बाहिरको भित्रको मात्रै खानु, बाहिरको खानु हुँदैन।
यही
बाहिरको खाइदिन्छु।
ल वप्पै हान्नु। ल केटालाई हान्नु चाहिँ
टेस्टी भयो, टेस्टी।
अर्ग्यानिक।
केरा बाँकी
ए रातो पाक्यो भने बोक्सा हुन्छ?
बोक्सा है बोक्सा।
तर के अरे पापाले असोज कार्तिकलाई राख्नु भएको, अब खाइहाल्नु पर्यो।
पाकेछ पुसे अब?
ए गजबले भए पनि
अस्ति त हरियो थियो है, अस्ति त हरियो थियो।
अब त पहेँलो न पहेँलो।
अब त पाकेको छ, ठिक छ। ल घरको अर्ग्यानिक हो नि त्यो।
गाउँले खान्छन् र साधारण के अरे बजारमा बस्नेले फुल बनाएर खान्छन् र गाउँलेले खायो ऊ फुल बनाएन।
ल म अर्को नै आएको अवस्था छ ठ्याक्कसँगले
ए यस्तो मजाले पाकेछ
है। ल ल
खानुपर्छ।
यी पाकेको यो चाहिँ
यहीँ लोकल यहीँ फलेर यहीँ पकाएको यहीँ पाकेको अवस्था हो यो। ल ल
2500
अर्ग्यानिक।
अर्ग्यानिक।
1800मा।
ल साथीहरू, यहाँ किचन घर पनि रेडी, लगभग 80% सकिसकेको छ सर्लक्क। यहाँ तल चाहिँ धान गोड्दैछन्। अब म चट्ट धानबारीको मकै निकाल्न जाँदैछु सर्लक्क गोठबाट। चिसो चिसो छ मौसम, पानी परेको अवस्था छ, पानी परेको छ। ओहो यसको त के यस्तो बनाएछ, बाटो चिप्लो चिप्लो छ। सर्लक्क गोठमा गएर हँसिया लिएर गएर यहाँ छन् हाम्रो दुईवटा चङ्गु मङ्गुहरू यहाँ छन्। यिनीहरूले नि चाँडै बेबी निकाल्नेवालामा छन्। अब झ्याप्पसँगले यो यिनीहरूको बस्ने ठाउँ। अब सर्लक्क यहाँ हँसिया लिएर गएर म मकैबारीमा जानुपर्ने हुन्छ। भैँसी प्याउने भैँसी चाहिँ आगो फुक्ने ठाउँ यहाँ, सर्लक्क भाँडा राख्ने ठाउँ यहाँ। यस्तो हुन्छ गाउँघरमा साथीहरू। पतकरी रेडी छ। हँसिया कहाँ राख्नु भएको रहेछ मम्मीले? आइसकेको अवस्था छ बारीमा। धानबारीको मकै निकाल्न जाँदैछु म टक्कसँगले। पर धान गोड्दैछन् चारवटा पाँचजना मम्मीसहित पाँचजना हुनुहुन्छ ट्याक्कसँगले। ल सर्लक्क म चाहिँ यो मकैहरू लिएर माथि घर लाने हो टक्कसँगले काटेर। च्याट्ट मकै पनि निकालिसकेर माथि भैँसी बाटोमा लिएर जाँदैछु। त्यहाँ मकै पुरा छोडाएर मकै चाहिँ घर लिएर जाने हो। रोड चाहिँ टक्क त्यहाँ घाँस बनाएर राख्ने हो सर्लक्क। है त साथीहरू, यस्तै छ, गाह्रो छ जिन्दगीमा, बहुतै गाह्रो, बहुतै गाह्रो छ। धन्नै लडाइँ चिप्लिएर आइसक्यो। मस्त। ल चट्टको मकै पनि केलाइसकेँ मैले, ढोँडबाट निकालिसकेँ। अब चट्टहरूलाई घर लिएर जाने हो। अहिले चाहिँ म गोठमा छु टक्कसँगले। यस्तै छ गाउँले जिन्दगी साथीभाइ हो, गाउँमै रमाइलो छ, जे जस्तो सुकै भए पनि। आहा कति आनन्दको जिन्दगी छ गाउँमा, त्यो कसैलाई थाहा छैन। गर्ने नगर्ने अब आफ्नो ठाउँमा छ त्यसो त्यो कुराहरू भनेको। सर्लक अब मकै लिएर म गाउँमा जाने हो, घरमा जाने हो टक्कसँगले है साथीहरू।